हर्क साम्पाङको यो भनाइ सुन्नुहोस् तपाईँ, अनि भिडियो सेयर गर्नुहोस्। एकदम सेयर गर्नुपर्ने हुन्छ र फलो गर्नुपर्ने हुन्छ यो भिडियो। हर्क साम्पाङको यो थोरै हामी आवाज सुनौँ, त्यसपछि भिडियो फटाफट सेयर गरौँ। पुरा भिडियो सुनेर सेयर गर्नुहोला। एकदमै के भन्नुभएको छ, एकदम सही भन्नुभएको छ। पुरा भिडियो हेरेर मात्र प्रतिक्रिया राख्नु होला त्यो साथीहरू।
खालको हतियारहरूले यो देश चलाउन सक्छ? म गर्छु भन्ने मान्छेलाई चाहिँ त्यो भनिदिने, अनि उसलाई गर्न भने हो नि त, बालेनजीलाई नै गर भने हो त यो त होइन। धेरैले बोकेको कुकुरले शिकार गर्छ कहिले होइन? म त खुलेर आइरहेको छु म गर्न सक्छु भनेर। यहाँ त रेकमेन्डेसनको कुरा हो नि त, फलाने गरोस्, फलाने गरोस्, फलाने गरोस्, म आफै गर्छु भनेर त कोही आएको रहेनछ त यो देशमा। अनि त्यस्तो खालको हतियारहरूले यो देश चलाउन सक्छ है? उनीहरूलाई कन्ट्रोल हुन्थ्यो होला सायद बालेनजी आएको भए। आउनुभयो 2 बजीसम्म आउनुहुन्छ भने आउनुहुन्छ, नत्र भनेदेखि we don't care accept you भनिसकेपछि बल्ल निस्केको होइन नगर प्रहरीको घेरामा। म त सडकमा थिएँ यार। You should know the borders है। मेचीदेखि महाकाली, हिमाल, पहाड, तराई, मधेस सबैतिरको जनजीवन बुझेको, कल्चर बुझेको होइन, एउटा गरिब दुखीको हरेक खालको मान्छेलाई लिड गर्ने मान्छे चाहिन्छ। यहाँ धनीको मात्रै कुरा गरेर हुन्छ, एसीवाला रुममा बस्ने मान्छेहरूको मात्रै कुरा गरेर हुन्छ? गुन्द्रुक र ढिँडो खाएर चाहिँ तपाईँको बस्ने मान्छे है, भोक भोकै सुत्ने मान्छेहरूको लिडर पनि चाहिन्छ। धन्यवाद।
हर्क साम्पाङको चाहिँ के हो भने जेनजीले पहिला छानेको त पहिलो प्रायोरिटी दिएको भनेको त बालेन शाहलाई हो नि त। बालेन शाह यदि बालेन शाहले म गर्दिनँ, हुन्न, सक्दिनँ भनेपछि चाहिँ हर्क साम्पाङ अगाडि बढेको नि त। हर्क साम्पाङले म हाँक्छु भनिरहेछ, म गर्छु, म सक्छु, म आँट्छु, मबाट यो समृद्ध छ, सम्भव छ भनेको हुँदाखेरि तपाईँहरूले हर्क साम्पाङलाई विश्वास नगर्ने यार। हर्क साम्पाङ जस्तो एउटा चाहिँ आर्थिकबाट चाहिँ आएको छ यार, श्रमदान गरेर चाहिँ आएको मान्छे यार, श्रमदान त्यत्रो धरानमा छ यार भनेपछि श्रमदानबाट पनि देशलाई चाहिँ विकासतर्फ लान सक्छ भनेको हर्क साम्पाङको चाहिँ के छ भने भिजन, विदेशी ऋण लिएर चाहिँ विकास गरिँदैन भनेको छ। विदेशी ऋण बिना चाहिँ हामी त्यत्तिकै पनि श्रमदानबाट पनि देशलाई चाहिँ समृद्ध बनाउन सक्छौँ भन्ने कुरा छ। त्यस कारणले गर्दा तपाईँहरूले अहिले यो भिडियोलाई सेयर गर्नुपर्ने हुन्छ, सेयर गर्नु पर्यो क्या। हर्क साम्पाङ भनेको एउटा चाहिँ ट्यालेन्ट मान्छे हो यार, इन्टेलिजेन्ट हो यार, तपाईँहरूले यो बुझ्नु पर्यो क्या। अब तपाईँ यार सुशीला कार्की भनेको यार कस्तो मान्छे, कुन पृष्ठभूमिबाट आएको तपाईँलाई थाहा नै छैन यार। त्यत्तिकै अहिले जेनजीले चाहिँ एउटा नकारात्मक चाहिँ मान्छेलाई चाहिँ अब टिका टिप्पणी गरेर चाहिँ चर्चामा ल्याएर चाहिँ अब जेनजीले चाहिँ अब सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने भन्ने सम्म छ भनेपछि जेनजीको पनि अलिकति दिमागमा घैँटोमा घाम लागोस् भन्ने चाहन्छु क्या। एउटा सक्षम भनेको एउटा युवामा हुनुपर्छ क्या। हामीले युवाको लागि आन्दोलन गरेको होइन जेनजीले भनेपछि अब वृद्धलाई चाहिँ फेरि ल्याएर चाहिँ यार अब प्रधानमन्त्री बनाउने कुरा गर्नुहुन्छ तपाईँहरू यार। के यार तपाईँ कहाँबाट तपाईँहरू यार